झापाको बुद्धशान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गबाट सशस्त्र प्रहरीले 1636 किलो गाँजासहित दुईवटा ट्रक र दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धनकुटाको शहीद भूमि नगरपालिका 4 बस्ने महेश राई र इलाम जिल्लाको माइजोगाई गाउँपालिका 2 बस्ने 37 वर्षीय गंगा बहादुर बस्नेत रहेका छन्। उनीहरू शुक्रबार पक्राउ परेका हुन्। इलामबाट झापातर्फ आउँदै गरेको को 1 ख 5001 र प्र 102002 ख 0584 नम्बरको मिनी ट्रकलाई विशेष सूचनाको आधारमा नम्बर 1 बराहा बाहिनी मुख्यालय र नम्बर 2 गण झापा माथत सुरक्षा बेस टिमाईबाट खटिएको संयुक्त सुरक्षा फौजले चेक जाँच गर्दा 57वटा बोरामा राखेर ल्याउँदै गरेको गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। साथै उनीहरूको साथबाट नेपाली 87,880 रुपैयाँ र 5 थान मोबाइल सेट समेत बरामद भएको छ। नियन्त्रणमा लिएकाहरूलाई बरामद गाँजा र ट्रकसहित आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन संशोधन मस्यौदामा राष्ट्रिय दलको मान्यता पाउन नयाँ शर्तको प्रस्ताव गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको सदर मतको कम्तीमा 3% मत पाएको हुनुपर्ने तथा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कम्तीमा 70% सीटमा उम्मेदवारी दिएको हुनुपर्ने आयोगको प्रस्ताव छ। यस्तै 3 प्रदेशमा कम्तीमा एक एक सीट प्राप्त गरेको हुनुपर्ने र राष्ट्रको विविधता देखिने गरी समानुपातिक समावेशी भएको हुनुपर्ने आयोगको शर्त रहेको छ। केन्द्रमा केन्द्रीय समिति, हरेक प्रदेशमा प्रदेश समिति, जिल्लाहरूमा जिल्ला समिति र कम्तीमा 80% पालिकामा स्थानीय समिति रहेको दल हुनुपर्ने पनि प्रस्ताव गरिएको छ। यस्तै प्रदेश स्तरीय मान्यता पाउन प्रदेश सभाको चुनावमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% भोट ल्याउनु पर्ने, प्रत्यक्षतर्फ कम्तीमा 70% सीटमा उम्मेद्वार उठाएको र एक सीट ल्याएको हुनुपर्ने आयोगको प्रस्ताव छ। स्वतन्त्रको हैसियतमा चुनाव जितेकाहरूले कार्यकाल अवधिसम्म राजनैतिक दलमा प्रवेश गर्न नपाउने व्यवस्था पनि प्रस्ताव गरिएको छ। त्यस्तै दुई वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाइएको छ। कुनै दलको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुँदाका बेलाको केन्द्रीय समितिको 40% वा त्योभन्दा बढी सदस्य वा त्यस्तो दलको संघीय संसदको संसदीय दलको 40% वा त्योभन्दा बढी सदस्यले एकैपटक छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यले नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने पनि आयोगले ऐनको मस्यौदामा प्रस्ताव गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले मुलुक फाइनान्सियल एक्सन टास्क फोर्स फाफ्टको ग्रे लिस्टमा पर्नु दुर्भाग्यपूर्ण भएको बताएको छ। पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले सरकारको गलत आर्थिक नीति तथा क्रियाकलापले गर्दा नेपाल आतंकवादी गतिविधि तथा अन्य वित्तीय अपराध मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाफ्टको ग्रे लिस्टमा परेको बताएका छन्। सम्पत्ति शुद्धिकरण, निवारण सम्बन्धी अनुसन्धान र कानून कार्यान्वयनमा राजनैतिक नेतृत्वको भ्रष्ट आचरण, लुटतन्त्र, क्रोनी क्यापिटलिजम, गैर जिम्मेवार सरकारी, दूरदर्शी नहुँदा आर्थिक नीतिले मुलुक ग्रे लिस्टमा परेको छ बस्नेतले भनेका छन्। नेपालले गैर वित्तीय क्षेत्रको नियमन गर्न नसकेको, आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीलाई ट्र्याकिङ गर्न नसकेको, सम्पत्ति शुद्धिकरणसँग जोडिएका मामिलाहरू अध्ययन गर्न नसकेको, कानून भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको, राष्ट्र बैंक, धितो बोर्ड, बीमा प्राधिकरणबाट कमजोर निगरानी भएको तथा भ्रष्टाचार र कमिसन तन्त्र मौलाएको अवस्था रहेकाले आगामी दिनमा मुलुकको विकास कार्य समेत अवरुद्ध हुने खतरा बढेर गएको जसपा नेपालको ठहर छ। नकारात्मक सूचीमा रहेको मुलुकलाई अन्तर्राष्ट्रिय बैंक तथा दात्री संस्थाहरूले ऋण, आर्थिक सहायता र अनुदान घटाउन सक्ने र विदेशी ऋण समेत पाउन गाह्रो हुने पार्टीको बुझाइ छ। सिराहाको औरही गाउँपालिका 5मा महायज्ञको नाममा घर भत्काएका दीपक मरिक परिवार सुरक्षाका कारण विस्थापित भएका छन्। घर भत्काएको घटना सार्वजनिक भएपछि असुरक्षा बढ्न थालेपछि दीपककी श्रीमती अनिता मरिक सिराहा नगरपालिका 19 सनहैठामा आफन्तकामा बस्न थालेकी छन्। दीपक आफै भने गाउँकै एकजनाको घरमा बसोबास गरिरहेको स्थानीयहरूले बताएका छन्। उनका छोराछोरीहरू भने घर नजिकै रहेको प्रहरी चौकीमा सुतेका थिए। प्रहरीले सुरक्षाका कारण दीपकका परिवारलाई सुरक्षित स्थानमा राखेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी रमेश पण्डितले जानकारी दिएका छन्। घर भत्काउन नेतृत्व गरिरहेका गाउँपालिका प्रमुख शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई पक्राउ गरेपछि औरहीमा सुरक्षा व्यवस्था बढाइएको छ। मरिक परिवारको घर सुरक्षाका लागि करिब 2 दर्जन प्रहरी परिचालन गरिएको बताइएको छ। औरही गाउँपालिका 5मा महायज्ञ लगाउने स्थानबाट दीपक मरिकको गत फागुन 10 गते गाउँपालिका अध्यक्षको नेतृत्वमा डोजर चलाएर घर भत्काइएको थियो। हिमनदी संरक्षण भन्ने मूल नाराका साथ शनिबार विश्वभर विभिन्न कार्यक्रम गरी पानी दिवस मनाइएको छ। बढ्दो शहरीकरण, औद्योगिकीकरण, जलवायु परिवर्तन, वर्षाको ढाँचामा आएको परिवर्तन, अत्यधिक पानीको उपयोग सहितका कैयौं कारकबाट पानी संकट उत्पन्न भइरहेको सन्दर्भमा यस दिवसले महत्वपूर्ण शिक्षा दिने विश्वास गरिन्छ। पछिल्ला दिनमा जलवायु परिवर्तनका कारण हिम नदी सुक्दै गएको र त्यसले मानव जीवन र समग्र प्रकृतिमाथि ठूलो चुनौती थपिरहेको भन्ने आत्मबोधका साथ यसपटक पानी दिवसको मूल नारा नै हिम नदीको संरक्षण राखिएको छ। सन् 1993 यता हरेक वर्ष 22 मार्चमा मनाइने यो दिवस सुरक्षित तथा स्वच्छ पानीको महत्वमा केन्द्रित संयुक्त राष्ट्रसंघको विश्वव्यापी पहल हो। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीति सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग पुर्याउँदै आएको छ। संसारभर कुल 97.5% पानी समुद्रको रहेको छ। त्यो पानी नुनिलो भएकाले पिउन, सिंचाई र विद्युत उत्पादनको लागि समेत प्रयोग गर्न मिल्दैन। पानीको सदुपयोग गर्न नसक्दा संसारभर नै समस्या बढ्दै गएको छ। अन्तर्राष्ट्रिय पानी व्यवस्थापन संस्थाका अनुसार प्रत्येक वर्ष एकजनाका लागि 9000 घन मिटर पानीको आवश्यकता पर्छ। संसारभर उपलब्ध पानी मध्ये 2.5% मात्र पिउन योग्य उपलब्ध छ। मूल खोला, नदी, हिमनदीबाट उपलब्ध हुने पानी नै मानवीय प्रयोगका लागि उपयुक्त मानिन्छ। केही दिन यता देशभर तापक्रम बढ्दो क्रममा रहेको छ। शनिबार नेपालगञ्ज र धनगढीको अधिकतम तापक्रम 33 डिग्री सेल्सियससम्म पुग्ने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार वीरेन्द्रनगर, जनकपुर र भैरहवामा अधिकतम तापक्रम 32 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। यसैगरी घोराही र सिमरामा 31 डिग्री सेल्सियस तथा दिपायलमा 30 डिग्री सेल्सियस तापक्रमसम्म पुग्ने अनुमान गरिएको छ। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणाली तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको महाशाखाको भनाइ छ। कोशी प्रदेश र मध्य प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी र मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। धेरै शहरमा 40% सम्म वर्षाको सम्भावना रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्म अर्थात 8 महिनाको अवधिमा 47 करोड़ बराबरको लेज र कुरकुरे आयात भएको छ। सो अवधिमा 47 करोड़ 3 लाख 80 हजार रुपैयाँको 8,93,820 किलो लेज, कुरकुरे, कुरमुरे र चिजबल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। उक्त परिमाणमा लेज कुरकुरे आयात हुँदा 29 करोड़ 39 लाख 84 हजार रुपैयाँ बराबर राजस्व संकलन भएको विभागको तथ्याङ्कमा उल्लेख छ। उक्त आयात मध्ये सबैभन्दा धेरै भारतबाट भएको छ। भारतबाट 36 करोड़ 47 लाख 49 हजार रुपैयाँको 7,85,070 किलो लेज, कुरकुरे, कुरमुरे र चेजबल आयात भएको छ। त्यसैगरी मलेसियाबाट 8 करोड़ 15 लाख 20 हजार रुपैयाँको, दक्षिण कोरियाबाट 99 लाख 35 हजार रुपैयाँको, चीनबाट 51 लाख 32 हजार रुपैयाँ, भियतनामबाट 40 लाख 78 हजार रुपैयाँको आयात भएको छ। यस्तै अमेरिकाबाट 5,65,000 रुपैयाँको, मेक्सिकोबाट 3,59,000 रुपैयाँको, टर्कीबाट 25,000 रुपैयाँको र अन्य मुलुकबाट 40,16,000 रुपैयाँको आयात भएको तथ्याङ्कमा उल्लेख छ। नेपाल राष्ट्र बैंकले विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 26 पैसा र बिक्री दर 137 रुपैयाँ 86 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 148 रुपैयाँ 80 पैसा र बिक्री दर 149 रुपैयाँ 45 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 177 रुपैयाँ 67 पैसा र बिक्री दर 178 रुपैयाँ 45 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 155 रुपैयाँ 78 पैसा र बिक्री दर 156 रुपैयाँ 46 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपैयाँ 36 पैसा र बिक्री दर 86 रुपैयाँ 73, क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 73 पैसा र बिक्री दर 96 रुपैयाँ 15 पैसा, सिंगापुर डलर एकको खरिद दर 102 रुपैयाँ 88 पैसा र बिक्री दर 103 रुपैयाँ 33 पैसा निर्धारण गरिएको छ। त्यसैगरी जापानी ऐन 10 को खरिद दर 9 रुपैयाँ 21 पैसा र बिक्री दर 9 रुपैयाँ 25 पैसा, चिनिया युआनको एकको खरिद दर 48 रुपैयाँ 94 पैसा र बिक्री दर 19 रुपैयाँ 2 पैसा, साउदी अरेबियन रियाल एकको खरिद दर 36 रुपैयाँ 59 पैसा र बिक्री दर 36 रुपैयाँ 75 पैसा, कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 65 पैसा र बिक्री दर 37 रुपैयाँ 82 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 4 रुपैयाँ 5 पैसा र बिक्री दर 4 रुपैयाँ 7 पैसा, युएई दिराम एकको खरिद दर 37 रुपैयाँ 37 पैसा र बिक्री दर 37 रुपैयाँ 53 पैसा, मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपैयाँ 5 पैसा र बिक्री दर 31 रुपैयाँ 18 पैसा निर्धारण भएको छ। साउथ कोरियन वन 100 को खरिद दर 9 रुपैयाँ 38 पैसा र बिक्री दर 9 रुपैयाँ 42 पैसा, स्वेडिस क्रोनर एकको खरिद दर 13 रुपैयाँ 60 पैसा र बिक्री दर 13 रुपैयाँ 66 पैसा र डेनिस क्रोनर एकको खरिद दर 19 रुपैयाँ 95 पैसा र बिक्री दर 20 रुपैयाँ 3 पैसा तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने बताइएको छ। यो साता शेयर बजार 67 अंक अर्थात 2.44% घटेको छ। गत साता 2736 अंकमा रहेको बजार यो साता 2669 अंकमा झरेको छ। गत साता पनि बजार 82 अंक अर्थात 2.9% घटेको थियो। यो साता कारोबार भएका पाँचै दिन बजार घटेको छ। पहिलो दिन आइतबार 21.64 अंक घटेको बजार सोमबार 10.14, मंगलबार 7.66, बुधबार 14.83 तथा बिहिबार 12.84 अंकले घट्यो। आइतबार 6 अर्ब 83 करोड़को कारोबार भएकोमा सोमबार 5 अर्ब 40 करोड़को कारोबार भयो। मंगलबार 4 अर्ब 34 करोड़, बुधबार 5 अर्ब 14 करोड़ तथा बिहिबार 4 अर्ब 56 करोड़को शेयर किनबेच भयो। बजारमा भारतीय औसत मूल्यका आधारमा अन्तिम शेयर मूल्य कायम हुने गरी गणना विधि पनि यो सातादेखि लागू भएको छ। बिहिबारदेखि लागू भएको यो विधिमा 2:45 बजेदेखि 3 बजेसम्म कारोबार भएको भारतीय औसत मूल्य नै शेयरको अन्तिम मूल्य तय हुन थालेको हो। त्यसअघि अन्तिम पटकको कारोबार मूल्य नै अन्तिम मूल्य हुने गरेको थियो। यो व्यवस्थाले अन्तिममा मूल्यमा चलखेल गर्ने क्रम रोकिएको छ। अमेरिकी सेनाले यमनको राजधानी सानामा हवाई आक्रमणको नयाँ चरण शुरू गरेको छ। हुथीद्वारा सञ्चालित अल मसिराहा टिभीका अनुसार 7 महिला र 2 बालबालिका सहित कम्तीमा 9 जना घाइते भएका छन्। अमेरिकी सेनाले गत शनिबारदेखि हुथी लक्षित क्षेत्रमा हवाई आक्रमण पुनः शुरू गरेको थियो। यसको अभियान अन्तर्राष्ट्रिय ढुवानीलाई सुरक्षित राख्ने लक्ष्य रहेको दावी गरिएको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य अधिकारीहरूका अनुसार अमेरिकी हवाई आक्रमणको नयाँ चरणमा दर्जनौं व्यक्तिको मृत्यु भएको छ। 2014मा गृहयुद्ध सुरु भएपछि हुथी विद्रोही समूहले रणनीतिक हिसाबले महत्वपूर्ण होदेइदाहा बन्दरगाह सहित यमनको ठूलो भाग नियन्त्रणमा लिएको छ। 36 वर्षपछि सिंगापुरसँग मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेलेको नेपालले ऐतिहासिक जित हात पारेको छ। शुक्रबार बेलुका भएको खेलमा जिलेस्पी जङ कार्कीको गोलमा नेपालले घरेलु टोली सिंगापुरलाई 1-0 गोल अन्तरले हराएको हो। नेपालले सिंगापुरको नेशनल स्टेडियममा ऐतिहासिक सफलता प्राप्त गरेको छ। कार्कीले खेलको 12औं मिनेटमा गरेको गोल नै निर्णायक बनेको हो। नयाँ मुख्य प्रशिक्षकमा नियुक्त भए यता म्याट रोसको नेतृत्वमा नेपालले खेलेको यो पहिलो खेल पनि हो। अन्तर्राष्ट्रिय फुटबलमा नेपालले सिंगापुरलाई हराएको यो पहिलो पटक पनि हो। यस्तै नेपालले सिंगापुरलाई गोल गरेको पनि यो नै पहिलो पटक हो। यसअघि 3 खेलमा नेपाल सिंगापुरसँग पराजित भएको थियो भने एउटा बराबरी भएको थियो। अब नेपालले एसिया कप छनौट तेस्रो चरण खेल्नेछ। सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपको अन्तिम चरणको छनौट यही मार्च 25 तारिकदेखि सुरु हुँदैछ।
विश्वकै सबैभन्दा चर्चित franchise cricket league Indian Premier League IPL क्रिकेटको 18औं संस्करण आजदेखि भारतमा सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्नेछन्। नेपाली समयअनुसार खेल बेलुकी 7:45 बजेदेखि कोलकाता स्थित इडेन गार्डेन्समा सुरु हुनेछ। उद्घाटन खेल अघि चर्चित कलाकारहरूले प्रस्तुति दिने पनि तय भएको छ। अभिनेत्री दिशा पटनी, गायिका श्रेया घोषाल लगायतको प्रस्तुति रहनेछ। गत सिजनको फाइनलमा सनराइजर्स हैदराबादलाई हराउँदै तेस्रो उपाधि जितेको कोलकाताले पहिलो खेलदेखि नै विजयी सुरुवात गर्दै उपाधि रक्षा गर्ने अभियानमा रहनेछ। त्यस्तै हालसम्म उपाधि जित्न नसकेको बेंगलुरु यसपटक पनि नयाँ कप्तानको साथमा पहिलो उपाधि जित्ने लक्ष्यमा फेरि पनि रहनेछ। सन् 2008 देखि सुरु भएको आइपीएलमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सले समान 5 पटक उपाधि जित्दै सर्वाधिक सफल टोली बनेका छन्। त्यस्तै कोलकाताले 3 पटक उपाधि जित्दा Deccan Chargers, Rajasthan Royals, Sunrisers Hyderabad र गुजरात टाइटन्सले एक एक पटक उपाधि जितिसकेका छन्।